सत्य सुन्दर सिद्ध मानिस हुनुहुन्छ प्रभु ख्रीष्ट, उहाँसँग साटे मैले अनन्त अनन्तलाई चोखो प्रीत, उहाँसँग साटे मैले अनन्त अनन्तलाई चोखो प्रीत। सिद्ध ईश्वर सिद्ध मानिस मेरो जीवन स्वामीलाई, सिद्ध ईश्वर सिद्ध मानिस मेरो जीवन स्वामीलाई, अन्तरात्मादेखि श्रद्धा भक्ति छ तपाईँलाई, अन्तरात्मादेखि श्रद्धा भक्ति छ तपाईँलाई। सत्य सुन्दर सिद्ध मानिस हुनुहुन्छ प्रभु ख्रीष्ट, उहाँसँग साटे मैले अनन्त अनन्तलाई चोखो प्रीत, उहाँसँग साटे मैले अनन्त अनन्तलाई चोखो प्रीत। तपाईँ मेरो, म तपाईँको, अनन्तलाई हाम्रो प्रीत। तपाईँ मेरो, म तपाईँको, अनन्तलाई हाम्रो प्रीत। दुःख सुखमा दिलो ज्यानले रात दिन गाउँछु ख्रीष्टको गीत। दुःख सुखमा दिलो ज्यानले रात दिन गाउँछु ख्रीष्टको गीत। सत्य सुन्दर सिद्ध मानिस हुनुहुन्छ प्रभु ख्रीष्ट, उहाँसँग साटे मैले अनन्त अनन्तलाई चोखो प्रीत, उहाँसँग साटे मैले अनन्त अनन्तलाई चोखो प्रीत।
वाह, एकदम दामी। दाइ, यहाँ आउनु।
Even though I am not singer है, सिङ्गर चाहिँ म होइन, होइन।
हजुर।
I don't have a good voice, आवाज पनि राम्रो छैन, तर पनि सानो प्रयास है त, कान खायो होला।
होइन होइन, कान त खाएन कि, एकदम दामी। तर एउटा यो चिया खानुभन्दा अलिकति भनिहाल्छु ल।
ओके।
जस्तै अघि यहाँनिर अब सेटअप गर्दै गर्दा अलिकति छुट्टै के भन्छ वातावरण थियो क्या, तर ठक्क यो गाउँदै गएपछि अलिकति अर्कै भयो क्या यो म्युजिकको क्या। अब हुन्छ नि, मलाई मजा लागेको कुरा त्यो चाहिँ तपाईँलाई कस्तो लाग्छ? यो कसरी चाहिँ यो यस्तो हुन आयो क्या, यो फिजिकल वर्ल्डमा नै अलिकति भनौँ न
यो अब पहिलो नम्बरमा नि ओके, यो तिमीले यो गीत पहिला पनि सुन्यौ होला होइन?
अलिकति म चिया सार्दै गर्छु ल। सुने।
अनि तिमीलाई थाहा छ यसको लेखक राइटर चाहिँ को होला?
ठ्याक्कै मैले बिर्सेँ, को को भन्नुहुन्छ?
जोन्डी खवास भन्ने सुनेको छौ मान्छे?
हजुर हजुर, याद आयो।
तिमीलाई के थाहा छ उहाँको बारेमा? अब मतलब जोन्डी खवास भन्दै गर्दाखेरि कस्तो के थाहा छ तिमीलाई?
जोन्डी खवास हुँदै गर्दाखेरि चाहिँ उहाँ चाहिँ फिजिकल्ली अलिकति के भन्छ, मान्छेले भन्दै गर्दा अब अलिकति डिसेबल भने जस्तो लाग्यो मलाई चाहिँ। कस्तो के छ?
उहाँ चाहिँ के डिसेबल शब्दलाई I don't want to use होइन,
ओके ओके,
आँखा देख्नुहुन्न है, तर पनि अब अघि मैले भनिहालेँ I'm not singer है, तर त्यो लिरिकल वर्डहरू छ नि कस्तो छ,
हजुर हजुर, एकदम अति बबाल छ नि, बबाल छ।
अति छ नि त होइन, अति बवाल छ नि त होइन। अब यो अहिले हामीले गऱ्यौँ नि होइन, अब स्वर दामी भएको भए त सुनमा सुगन्ध हुन्थ्यो होइन।
हजुर हजुर,
यद्यपि अब अघि तिमीले भन्यौ नि सुरुमा यहाँको एउटा बाहिरी इन्भाइरोमेन्ट अर्कै थियो होइन, सेटअप गर्दै गर्दा।
हजुर
अनि अब हामीले जसै तिमीले गिटार खेलायौ, मैले एउटा सानो प्रयास गरेँ, त्यसमा आवाज थपिदिएर हाम्रो जोन्डी खवास सरले लेख्नुभएको गीतलाई हामीले गर्दै गर्दाखेरि त्यो म्युजिकको पावर भनौँ न होइन,
हजुर हजुर, पावर अफ म्युजिक।
यसले चाहिँ विशेष गरी मलाई के लाग्छ भने म्युजिकको चाहिँ एकदमै ठुलो भूमिका पनि छ मान्छेको जीवनमा होइन। र यसले दुइटै क्या, एउटा पोजिटिभ इम्प्याक्ट र नेगेटिभ इम्प्याक्ट पार्न सक्छ क्या मान्छेको जीवनमा म्युजिकले चाहिँ।
हजुर, जस्तो तपाईँले अब पोजिटिभ नेगेटिभ भन्दै गर्दा होइन, अलिकति चर्चा गरौँ न यसको विषयमा होइन। जस्तै अब यो पावर अफ म्युजिक भन्दै गर्दा अब पोजिटिभ पनि छ, नेगेटिभ पनि छ, तर मलाई चाहिँ अहिले भर्खर गाउँदै गर्दा एकदम पोजिटिभ इम्प्याक्ट क्या होइन।
ओके, त्यसको लागि नि अब एउटा अब लेमेन मान्छेको भ्यू पोइन्टबाट होइन, अब म त खतरनाक सिङ्गर पनि होइन, खतरनाक म्युजिसियन पनि होइन, तर म्युजिकलाई मन पराउने व्यक्ति चाहिँ म हुँ होइन।
ओके
थुप्रोजनाले बजाउनुहुन्छ, थुप्रोजनाले गाउनुहुन्छ, लिसनर चाहिँ हो म।
ओके,
अनि त्यो भ्यू पोइन्टबाट भन्नुपर्दाखेरि मेरो जीवनमा पनि पर्सनल्ली म्युजिकले ठुलो इम्प्याक्ट पारेको छ क्या।
सो कसरी अलिकति भनिदिनु न मलाई, पोजिटिभ छ कि नेगेटिभ छ त?
र मलाई लाग्छ होइन, मलाई लाग्छ हरेकको जीवनमा के म्युजिकले चाहिँ हरेकको जीवनमा इम्प्याक्ट पार्न सक्छ जस्तो लाग्छ कि। जस्तो कि अहिले हामीले देख्दै गरेको हाम्रो नेपालकै कुरा गरौँ होइन, नेपाली सोसाइटीमा म्युजिकले मान्छेको जीवनलाई विभिन्न तरिकाले हिर्काइराखेको छ क्या। अब हामीसँग मुड भन्ने कुरा छ नि त होइन, मुड कहिले हामी ह्याप्पी कहिले स्याड भइराखेको हुन्छौँ, फ्लक्चुएसन भइरहेको हुन्छ।
हजुर, एकदम फ्लक्चुएसन भइरहन्छ।
अब मुड भन्ने बित्तिकै अब हाम्रो प्राणको क्षेत्रको कुरा भयो, सोलको कुरा भयो होइन।
ओके
अनि म्युजिकले चाहिँ डाइरेक्टली हिर्काउँछ जस्तो लाग्छ क्या मलाई चाहिँ सोलमा। जस्तो कि अब धेरैचोटि अब कसरी इम्प्याक्ट पार्यो भन्दै गर्दाखेरि बाइबलमा अलिकति म फर्किन चाहेँ होइन।
ओके ओके, यो let's go.
Music भन्दै गर्दाखेरि त एब्सोल्युटली मलाई के लाग्छ भने उही त्यो बाइबल पढ्ने हामी हरेकले किङ डेभिडलाई नै सम्झिन्छौँ जस्तो लाग्छ क्या मलाई होइन र।
Yeah, of course of course.
ओहो है। अनि अब त्यहाँनिर हेर्दाखेरि दाउदको जीवनमा पनि एउटा भनौँ न म्युजिकको इम्प्याक्टलाई म देख्छु क्या। इभन उसकै पर्सनल लाइफमा पनि जब जब उसलाई साह्रो पर्थ्यो, गाह्रो पर्थ्यो होइन, ह्युमन बिङ हो मान्छेको लाइफ है।
समटाइम्स जोय आउँछ त्यतिखेर,
अनि त्यो बेलामा म्युजिकको सहाराले नि पृथ्वीमै बसेर स्वर्गसँग जोडिन सकेको थियो क्या त्यो मान्छे।
डाइरेक्टली स्पिरिचुअली कनेक्टेड म्युजिकले अब एउटा ब्रिज भयो भनौँ न, मिडियम भयो।
या होइन, मिडियम भयो क्या, म्युजिक मिडियम भयो होइन। अनि बाइबलमा एउटा यस्तो मजाको घटना छ, किङ डेभिड अब भनौँ न स्लामिस्ट है, किङ डेभिड चाहिँ किङ हुनुभन्दा अगाडि राजा साउल हुनुहुन्थ्यो। अनि राजा साउल चाहिँ डिमोनिक पोजिसनमा हुँदै गर्दाखेरि चाहिँ किङ डेभिडले चाहिँ हार्प बजाउनु बोलाएको थियो क्या, हार्प।
हजुर।
अनि उसले हार्प बजाउँदै गर्दाखेरि चाहिँ साउल चाहिँ छुटकारा पाउँदै गरेको घटना छ क्या बाइबलमा त्यहाँनिर, होइन?
यस यस।
भनेपछि म्युजिकको पावर कति रहेछ भन्ने कुरा नि। अनि इभन दाउदले आफ्नो जिन्दगीको उत्तर चढावमा होइन, कुनै बेलामा विभिन्न परिस्थितिले गाह्रो पार्दै गर्दाखेरि उसले अब सायद तिमीलाई पनि थाहा छ होला होइन, हे मेरो प्राण परमप्रभुको प्रशंसा गर होइन।
परमप्रभुको प्रशंसा गर।
अब गर्नु मन लागिरहेको छैन, परिस्थिति यस्तो गाह्रो छ होइन, उसले गीत गाउँदैछ क्या त्यो चाहिँ। अब हामी त्यो त भजन हो त्यो चाहिँ।
त्यो कन्डिसनमा पनि। हजुर।
अब हामी गाउँदा चाहिँ के अरे हामीले पढ्दाखेरि चाहिँ एज अ त्यो के भन्नु भजन जस्तो हामी गर्दैनौँ, सर पढ्छौँ होइन स्क्रिप्ट जस्तो, तर त्यो चाहिँ भजन हो क्या।
स्क्रिप्ट जस्तो मात्रै। भजन।
हे मेरो प्राण परमप्रभुको प्रशंसा, त्यो फोर्सफुल्ली क्या, इजी छैन, तर he's forcing
परिस्थितिले यस्तो गाह्रो बनाइरहेछ।
himself to praise God through songs भनेको त म्युजिक भइहाल्यो।
okay.
अनि अब तिमीले अघि सोध्दै गरेको प्रश्न व्यक्तिगत जीवनमा मेरो पनि
ओके।
अब पास्ट लाइफमा हेर्दै गर्दा कस्तो हुन्थ्यो भन्दा नि, जब पीडामा हुन्थ्यो नि, पीडाको गीत सुन्नु मन लाग्ने क्या।
त्यसले पीडाको गीत बजाएपछि झन् त्यसले त झन् अर्को पीडामा लगिहाल्छ नि।
अब त्यसले अब निको पार्न सक्दैन क्या, मेरो घाउ छ होइन, अब घाउमा नुनचुक छर्छ क्या त्यसले चाहिँ।
सक्दैन।
मलाई पीडा भइरहेको छ भने त मलाई सान्त्वना दिने चाहियो नि त। तर अब इक्जाम्पललाई कसैले धोका पाइरहेछ, अब धोकाको गीतहरू कति छ त वर्ल्डमा?
तपाईँले भन्दै गर्दा होइन, जस्तै तपाईँलाई गाह्रो भइरहेछ नि, तर फेरि मान्छेले झन् त्यो पीडाकै गीत सुन्नु कारण चाहिँ के हो कि उसलाई अझै त्यसमा डुब्नु मन लागेको हो कि कस्तो, यो पावर त्यो म्युजिकले खिच्या हो कि के हो यो चाहिँ?
अब यस्तो छ क्या, प्राय धेरै मान्छेहरू नि पीडा हुँदाखेरि पीडाकै गीत सुन्छन् होइन,
त्यही मैले त्यही भने हो क्या।
धोका पायो भने धोकाकै गीत सुन्छन्। अनि उनीहरूलाई लाग्छ कि, मेरो विचारमा है, उनीहरूलाई के लाग्छ जस्तो लाग्छ भने नि, त्यो गीत सुन्दै गर्दाखेरि चाहिँ म रिलिफ हुन्छु भन्ने लाग्छ कि जस्तो लाग्छ मलाई। तर जस्ट लाइक होइन, एउटा हामी रक्सीलाई लिउँ अथवा सिगरेटलाई लिउँ होइन, जब मान्छे तनाव हुन्छ, मेरो तनाव चाहिँ म धुवामा उडाउँछु भने तान्न फालेर हुन्छ नि। तर I don't think होइन सिगरेटले मान्छेको तनावलाई लानु सक्छ, I don't think होइन रक्सीले मान्छेको टेन्सनलाई लानु सक्छ क्या।
सक्दैन त्यो त।
तर they were practicing नि त होइन र। हाम्रो गाउँमा, हाम्रो समाजमा, साथी सर्कलहरूमा हामी यो कुरा भेट्छौँ भने त लास्ट तनाव भयो यार भनेर लगाइरहेको हुन्छ नि।
लास्टमा त्यसले त अब हजुर।
त्यही लाग्छ क्या म्युजिकमा पनि नि, उनीहरू निस्किन चाहिरहेको छन्, तर बाटो नदेखेर उनीहरू झन्झन त्यो दलदलीभित्र गइरहेछ क्या।
त्यो इमोसनली अझै अब के भन्छ, आफूले आफूलाई ब्रेकडाउन गर्दाखेरि अलिकति त्यो के भन्ने सेटिस्फ्याक्सन आउँछ कि होइन कि कस्तो होला?
होइन मलाई त्यो उनीहरूलाई लाग्ला क्या, त्यो चाहिँ लाग्छ होला क्या, यो अब मलाई पीडा भएको छ अथवा मलाई धोका भइरहेछ, यो सुन्दै गर्दाखेरि चाहिँ उसँग म रिलेट हुन सक्छु भन्ने चाहिँ लागेर सुनेको हुनसक्छ, ए उसको पनि त मेरो जस्तो रहेछ कहानी, त्यस्तो रहेछ।
हजुर। म पनि त्यस्तै रहेछ, हामी सेम सेम रहेछौँ भन्ने खालको।
तर मोस्ट अफ the time नि के हुँदो रहेछ भन्दाखेरि, म्युजिकको बारेमा अहिले हामीले कुरा गर्दै गर्दाखेरि नि हामी त अब त्यस्तो खतरनाक व्यक्ति गहिराइमा जानु सक्दैनौँ, तर हामीले देखेको चाहिँ के कुरासम्म देखेको छ भने नि, म्युजिकले मान्छेलाई मारेको पनि छ, म्युजिकले मान्छेलाई नि मर्दै गरेको मान्छेलाई जगाएको पनि छ क्या
सक्दैन। कस्तो पावरफुल क्या यो चाहिँ।
होइन। अब यस्तो यस्तो गीतहरू छ, हामीले गुगल गरेर सर्च गरेर युट्युबमा टन्नै गीतहरू छ होइन, जुन गीत सुन्दै गर्दाखेरि चाहिँ मान्छेले सुसाइड गरेको छन् क्या सुन्दै गर्दा।
म्युजिक सुन्दै गर्दाखेरि सुसाइड।
तर अब यस्तो यस्तो टेस्टामोनीहरू पनि छ फेरि मान्छेको, म चाहिँ डोरी बोकेर झुन्डेर मर्नुको निम्ति जाँदै थिएँ, फल्नाको रेडियोमा अथवा फल्नाको स्पिकरमा चाहिँ यो गीत बज्दै गर्दाखेरि चाहिँ म फर्केर आएँ क्या।
ओके। तपाईँले भन्दै गर्दाखेरि त्यो एक खालको इनर्जी आइरहेछ क्या मलाई।
अनि अब सुन है, म्युजिकको बारेमा हामीले चर्चा गर्दै गर्दाखेरि नि अब तिमीलाई पर्सनली के लाग्छ होइन, हामी टाढा नजाउँ, हाम्रै देशमा हेर्दै गर्दाखेरि म्युजिक चाहिँ कतातिर जाँदैछ त?
अब हाम्रो देशमा भन्ने हो भने त अब त्यो म्युजिकको एउटा के भन्छु के भन्नु, अब एक खालको त्यो सेन्सै छैन जस्तो होइन, मान्छेले एकदम त्यो के भन्छ डार्कनेसतिर लगिरहेछ जस्तो लागिरहेछ क्या मलाई चाहिँ।
एउटा यो बडो अब दुःख लाग्दो कुरो, अचम्मको कुरो के छ भने नि, अब अस्ति हामी पनि यो ठाउँमा आउँदाखेरि हामी 16, 17, 18 जना आइरहेको थियौँ है, तिमीले याद गरेको गरेनौ होइन, गाडीमा गीत बजाइरहेको थियो क्या, तर गीत नेपालीमै बजिरहेको थियो, तर एकदम छाडा शब्दमा बजिरहेको थियो क्या। त्यहाँ दाजुभाइ दिदीबहिनी आमा बाउहरू पनि थिए गाडीमा, ड्राइभरले लगाइरहेको थियो क्या, जुन चाहिँ त्यो अश्लील शब्दहरू भनौँ न, त्यो गीतहरू मान्छेले मन पराएर पब्लिकली पनि प्र्याक्टिस गरिरहेछ नेपालमा, होइन?
त्यो चाहिँ दुःख लाग्दो कुरा हो क्या।
पब्लिकली प्र्याक्टिस गरिरहेछ, चल्छ त्यस्तै गीतहरू, होइन? गीतले, म्युजिकले अहिले के कुरालाई प्रमोट गरिरहेछ त? हेर है, म्युजिकले सेक्स प्रमोट गरिरहेछ, म्युजिकले ड्रग अल्कोहल प्रमोट गरिरहेछ, म्युजिकले चाहिँ एकदमै फोहोरी शब्दहरूलाई प्रमोट गरिरहेछ नि, भाइलेन्सलाई प्रमोट गरिरहेछ नि।
भाइलेन्स भनौँ।
तर वास्तवमा हामीले म्युजिकको उत्पत्तिलाई हेर्दै गर्दाखेरि, क्रिएसनलाई हेर्दै गर्दाखेरि नि, the God who created music चाहिँ यो इन्टेन्ट थिएन क्या उहाँको।
हजुर।
म्युजिकले चाहिँ यो गरोस् भन्ने इन्टेन्ट थिएन क्या। तर दुःख लाग्दो कुरो अहिले म्युजिकको सकारात्मकतालाई भन्दा पनि नकारात्मकतालाई चाहिँ हामीले ज्यादा देखिराखेको छौँ क्या वर्ल्डमा, होइन?
ए हो, नेगेटिभिटी चाहिँ ज्यादा भइरहेछ।
म्युजिकले जति लाइफ ल्याउनु पर्थ्यो मान्छेको जीवनमा नि, त्योभन्दा बढ्ता डेथ ल्याउँदै गरेको देख्छु क्या म चाहिँ पर्सनल्ली। सो हामीले हाम्रो ठाउँबाट गर्नु सक्ने कुराहरू चाहिँ नि यो वर्ल्डमा कति सक्छौँ हामीले हाम्रो ठाउँबाट म्युजिकको एउटा सठिक एवारनेस चाहिँ छर्नुपर्छ। र थ्रु this podcast, होइन, what I love to say, म के कुरालाई भन्न चाहन्छु भन्दाखेरि म्युजिकलाई चाहिँ हामीले बुझ्यौँ, त्यसको जरालाई थाहा पत्ता लगायौँ र त्यसलाई चाहिँ सठिक तरिकाले प्रयोग गऱ्यौँ भने नि मान्छे चाहिँ म्युजिकले मार्दैन, मान्छेलाई चाहिँ म्युजिकले ड्रगतिर लैजाँदैन, म्युजिकले मान्छेलाई भाइलेन्सतिर लैजाँदैन।
okay.
तर जब म्युजिक चाहिँ सठिक तरिकाले बज्छ नि, हृदयको चोटहरू निको पार्छ। त्यसले चाहिँ मर्नु मन पराउँदै गरेको मान्छेहरूलाई चाहिँ नि फर्काएर फेरि पनि एउटा बाँच्ने नयाँ आशा नि, नयाँ उमङ्ग लिकन आउँछ क्या।
तपाईँले त्यो भन्दै गर्दा के तपाईँको जीवनमा त्यस्तो क्षणहरू छ जुन म्युजिकले चाहिँ तपाईँलाई त्यो ठाउँतिर लगेको होइन? तपाईँले भन्नुभयो अब पास्ट होइन, प्रेजेन्ट, अब कस्तो छ दुइटा कम्पेरिटिभली कस्तो म्युजिकको बारेमा के भन्न चाहनुहुन्छ तपाईँले? अब एउटा पोजिटिभिटीमा होइन जोड्दै गरेको अथवा भने स्पिरिचुअली जोड्दै गरेको होइन, अनि अब पास्टकोमा कस्तो तपाईँको म्युजिक कसरी चेन्ज भयो सुन्ने अथवा कसरी थाहा पाउनु भयो त्यसको बारेमा?
अब यो अलिकति बताउँदै गर्दाखेरि पत्याउनु गाह्रो गाह्रो पनि हुन्छ, होइन? तर पर्सनल्ली मैले यो कुरालाई एक्सपिरियन्स गरेको छु नि त। सो पहिला चाहिँ म यस्तो ज्ञान थिएन कि म्युजिकको बारेमा। अब अहिले पनि त्यस्तो त भयङ्कर त छैन, तर अहिले जति छ पहिला थिएन क्या त्यसको पनि।
अनि फेरि प्रायःलाई म्युजिकको त्यस्तो साह्रो हुँदैन पनि, तर लगिराखेको हुन्छ।
अनि म चाहिँ पहिला म्युजिक अफ the genre हुन्छ नि त, थुप्रोवटा जनरा हुन्छ, होइन? म चाहिँ रक एन्ड रोल अनि मेटालिक सङहरू मन पराउँथेँ र सुन्थेँ कि। अनि अब धेरैचोटि हामी सङहरू सुन्दै गर्दाखेरि पनि लिरिक्समा त्यति ध्यान दिँदैनौँ, म्युजिकमा ध्यान दिन्छौँ। अब टाउको ड्याङ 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 ड्याङ, म्युजिकले के अरे लिरिक्सले के भन्दैछ होइन थाहा छैन।
थाहा छैन त्यसलाई।
कति लिरिक्सले त यस्तो सरापिराखेको हुन्छ लिरिक्समै, तर थाहा छैन। अब म्युजिक चाहिँ मिठो बज्यो, टक्क त्यो स्केलमा बजिराखेको छ, अब त्यसमा मिसिँदै गर्दाखेरि त्यसले कर्स ल्याएको छ भने त कर्समा पनि त म भिज्दै गएँ नि त।
बज्यो।
अनि पहिला चाहिँ अब म्युजिकको बारेमा भन्दाखेरि चाहिँ म चाहिँ यो जेनरकोहरू सुन्थेँ है। अनि बिस्तारै बिस्तारै मेरो लाइफमा यो म्युजिकले चाहिँ मलाई डिमोनिक वर्ल्डतिर एक्सेस दियो क्या, ढकेलिदियो।
त्यो चाहिँ कहिले थाहा पाउनुभयो तपाईँले त्यो जाँदै गरेको थाहा पाउनु? सुरुमा त थाहा थिएन होला तपाईँलाई।
थाहा थिएन अब, सुन न। अनि डेमोनिक वर्ल्डतिर एक्सेस दिँदै गर्दाखेरि चाहिँ बिस्तारै त्यो सँगसँगै ड्रग्स आयो लाइफमा, होइन? त्यो सँगसँगै अब के भन्ने, आफूले आफूलाई हानि गर्ने कुराहरू भनौँ न, होइन?
भाइलेन्स कुरा
आफूले आफूलाई क्षति गर्ने कुराहरू, ड्रगमा आफूले आफूलाई लगाउने कुराहरू हुँदै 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 जाँदाखेरि चाहिँ अब लाइफको एउटा भनौँ न
पोइन्टमा आएर।
एउटा पोइन्टमा आउँदै गर्दाखेरि चाहिँ मैले के कुरालाई पत्ता लगाएँ भने नि, म्युजिक भन्ने कुरा चाहिँ तपाईँ अनि हामीले सुन्दै गर्दाखेरि पहिलो नम्बरमा चाहिँ यसले के को बारेमा भन्दैछ, होइन? अनि यसले चाहिँ के कुरालाई प्रमोट गर्दैछ, लिरिक्समा के छ भन्ने कुरालाई सुनेर अथवा पढेर त्यसलाई चाहिँ हामीले आफ्नो जीवनमा अभ्यास गऱ्यौँ भने अझ बेटर हुन्छ होइन। म त अब त्यो पोइन्टमा आइपुग्दै गर्दाखेरि त होप थिएन क्या, होप थिएन। तर जब मैले सत्य ईश्वरलाई चिनेँ, लामो कहानीलाई छोटो बनाउनु पर्दाखेरि होइन, एक समय के भयो भने ईश्वरलाई चिनेर फर्किँदै गर्दाखेरि पनि म्युजिकहरू चाहिँ मसँग त्यही थियो क्या, पुरानो म्युजिकहरू थियो।
हजुर, ओके। त्यो चेन्ज भएर जान सकिरहेको थिएन।
मैले थिएन, मलाई त्यो नलेज पनि थिएन।
हजुर।
अनि एक रात चाहिँ मैले मन पराउने मेटालिक ब्यान्डको कन्सर्ट थियो क्या, मतलब ड्रिममा थिएँ म, कन्सर्ट थियो। अनि त्यो कन्सर्टलाई मैले हेरिरहेको थिएँ। अनि हेर्दै गर्दाखेरि उनीहरूको जुन नेचुरल रूप छ रियलमा त्यस्तै, तर अझै भयानक देखेँ क्या मैले त्यहाँनिर उनीहरूको रूपहरू।
जस्तै अलिकति डिस्क्राइब गर्दा।
नर्मल्ली अब मान्छे टाइपको देख्छ नि त नर्मल्ली, तर अब त्यो ड्रिममा चाहिँ अब त्यही मान्छे तर अब अलिकति मोन्स्टर खालको, मोन्स्टर खालको त्यो उनीहरूको शरीर के गेटअपहरू, गेटअप त त्यसै पनि मोन्स्टरै हुन्छ, तर अझै त्योभन्दा अलिक भयानक खालको के।
एग्रेसिभ होइन, अलिकति अर्कै खालको।
अनि ओहो डर लाग्ने खालको क्या हेर्दै गर्दाखेरि पनि। त्यस पछाडि म त्यहाँबाट भागेँ। अनि भाग्दै गर्दा त्यसले मलाई खेदायो क्या, सिङ्गरले खेदायो क्या होइन।
ड्रिम्समा खेदायो।
अनि खेदाउँदै खेदाउँदै गर्दाखेरि म भाग्दै थिएँ। अनि भाग्दै गर्दाखेरि चाहिँ एउटा ठुलो जम्प गर्ने ठाउँ आयो क्या, एक ठाउँदेखि अर्को ठाउँ जम्प गर्नुपर्ने। अनि म चाहिँ भाग्दै आएर त्यो ठाउँदेखि अर्को ठाउँ जम्प गरेर पारी पुगेँ। उसले चाहिँ मलाई समात्नु हुँदा ऊ चाहिँ खाँदभित्र पस्यो क्या,
त्यो सिङ्गर चाहिँ।
सिङ्गर चाहिँ खाँदभित्र पस्यो क्या। अनि त्यस पछाडि म उठेँ होइन, उठिसकेपछि ओहो यो ठिक होइन रहेछ, मैले त्यो भित्रबाट मैले त्यो के भन्ने सेन्स गरेँ क्या। त्यस पछाडि मसँग भएको सबै कुरालाई मैले फ्यालिदिएँ। अनि मैले म्युजिकको बारेमा सर्च गर्न थालेँ, खोज्न थालेँ, म्युजिक के रहेछ त होइन, म्युजिक चाहिँ कसरी इन्फ्लुएन्स भएर मान्छेले गाउँदो रहेछ त होइन। अघि मैले कुरा गरेँ नि, धोका हुँदाखेरि मान्छेले त्यहीबाट इन्फ्लुएन्स भएर गाउँछ कहाँ, त्यो चाहिँ कहाँ हर्टलाई के भन्छ नेपालीमा,
हृदय।
हर्ट हुँदाखेरि गाउने हर्टलाई भन्छ नि, पीडा भनौँ न, दुख्नु, दुख्दै गर्दाखेरि चाहिँ उसले त्यो दुखाइको इन्फ्लुएन्सबाट गएको हुन्छ क्या।
ए ओके, ब्रेक ब्रेक भएको बेलामा।
अनि तिमीले अब त्यो उसले दुखाइको इन्फ्लुएन्सबाट लेख्दै गरेको गीत र गाउँदै गरेको गीत सुनेपछि त्यसको प्रभाव तिमीले सुन्यौ भने पर्छै पर्छ क्या, आउँछ।
त्यो एक खालको इनर्जी आउँछ क्या।
तर अघि हामीले गीत गायौँ नि, यो अघि सुरुमा हामीले गाएको थियौँ नि,
हजुर।
उहाँसँग साटे मैले भन्ने गीत, यो सत्य सुन्दर सिद्ध मानिस भन्ने गीत। अब यो चाहिँ मान्छेले आँखा देख्नुहुन्न लेख्ने मान्छेले, तर पनि उहाँले देखेर लेख्नु भएको हो त्यो। अब के कुरामा इन्फ्लुएन्स भयो?
नदेख्दै गर्दा पनि।
सत्य ईश्वर सृष्टिकर्तालाई उहाँले आँखा, एउटा भनाइ छ नि, ईश्वरले मान्छेलाई दिनुभएको ठुलो उपहार भनेको चाहिँ गिफ्ट क्या, ग्रेटेस्ट गिफ्ट भनेको आँखाको हेराइ होइन अरे क्या, not the capacity to see अरे क्या। त्यो मतलब देख्नु कति बहुमूल्य लाग्छ हामीलाई होइन, तर दृश्यलाई देख्ने क्षमता चाहिँ ठुलो होइन अरे क्या, तर दर्शन देख्ने क्षमता चाहिँ ठुलो अरे क्या ईश्वरले हामीलाई दिएको।
हजुर, हो नि।
दृश्य देख्नु र दर्शन देख्नु भनेको फाल्टो कुरा हो नि त। दृश्य आँखाले देखाउँछ, दर्शन चाहिँ जब हृदयको आँखा खोल्छ नि तब देख्छ क्या। उसको हृदयको आँखा खोल्यो, उसले साँचो ईश्वर चिन्यो अनि उसले लेख्यो होइन।
ओके।
इन्फ्लुएन्स कहाँबाट भयो त? ईश्वरबाट हुँदैछ नि त होइन र, सृष्टिकर्ताबाट हुँदैछ नि त।
हजुर।
अनि तिमीले मैले अरूले जब त्यो सुन्छ नि, हामी कहाँ जोडिन्छौँ, कहाँ ठोकिन्छौँ? ईश्वर कहाँ पुग्छौँ क्या?
ईश्वरसँग।
त्यहाँ त जीवन छ नि त, त्यहाँ त शान्ति छ नि त।
ओके।
अब के आयो त म्युजिकबाट हामीलाई? लाइफ आयो, पिस आयो होइन।
त्यही जीवन आयो, लाइफ आयो, पिस आयो।
अब त्यसरी नै हामीले अरू कुराहरू हेऱ्यौँ भने कसैलाई अब अहिलेको गीतहरू मारिदिन्छु, काटिदिन्छु, भाँचिदिन्छु, कुटिदिन्छु आदि इत्यादि, अब कोहीसँग रिसाएर त्यसलाई नराम्रो भन्नुको लागि लेखेको गीतहरू हुन्छ होइन, डिस हान्यो के हान्यो भन्छ नि होइन।
रिभेन्ज भनिदिरहेको हुन्छ।
अनि अब उसले त उसलाई के भन्छ डाउन गर्नुको लागि लेखेको हो नि त।
लेखा हुन्छ।
अब म्युजिक मजाले ट्याक्क टुक्क ट्याक्क टुक्क मिलाएको छ, लिरिक्स बिचबिचमा खाँदिएको छ होइन।
खाँदिएको छ।
अब के भयो त हामीलाई म्युजिकले गर्दा मन पर्यो, अनि म्युजिक मन परिसकेपछि ट्याक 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 बज्दै आउँदा आफै लिरिक्स पनि अब मुखले गाउन थाल्छ क्या।
मन पर्यो, गाउन थाल्यो। अनि कतिजनाले त म पनि यस्तै छु भनेर त्यही कुरालाई लिएर अगाडि, कतिजनाले त त्यही अनुसारले स्टेप पनि चालिरहेको हुन्छ क्या। म्युजिकले जे जे भनिरहेको हुन्छ नि, ए यसले त यस्तो भनिरहेको छ, त्यो इन्डाइरेक्टली डाइरेक्टली कतिजनाले त्यो कुरालाई त स्टेप अपै गरेर जाने रहेछ क्या।
सो त्यो भएको कारणले गर्दाखेरि अब इन्डाइरेक्टली भनौँ न, इन्डाइरेक्टली आफू पनि त्यतातिर हुमिँदै गएको हुन्छ क्या।
एकदम।
अनि त्यसले गर्ने नकारात्मक असर त मान्छेको लाइफमा पर्छै पर्छ। सो त्यो भएको कारणले गर्दाखेरि चाहिँ म्युजिकलाई चाहिँ हामीले इजी टेक गर्नु हुँदैन जस्तो लाग्छ है।
त्यसलाई डिप, त्यसलाई मजाले बुझ्दै जाने हो भने चाहिँ, होइन त?
त्यसलाई
तपाईँलाई अलिकति मलाई अगाडिको कुरामा जोड्न मन लाग्यो। अघि हामीले हेर्दै थियौँ होइन, अलिकति तपाईँले आफ्नो जीवनबाट नि भन्न त भन्नुभयो होइन, जस्तै दाउदले त अप्ठ्यारो परिस्थितिमा पनि उहाँले चाहिँ अब त्यो एक खालको त्यो के भन्छ करेजियस होइन, त्यो कुराबाट निक्लिने खालको परिस्थिति गाह्रो हुँदै गर्दा नि उहाँले चाहिँ त्यो कुरालाई चाहिँ कहाँबाट आयो होला भन्ने जस्तो लागिरहेको छ क्या मलाई चाहिँ। त्यो के भन्छ अब त्यो भित्रको प्रेरणा होइन, उहाँले चाहिँ कसरी त्यो कुरालाई चाहिँ गीतमा ठ्याक्कै आफ्नो परिस्थितिभन्दा अपोजिट लेख्न सक्नुभयो अथवा भन्नु गाउन सक्नुभयो क्या?
अब त्यो हामीले उसको लाइफलाई हेऱ्यो भने के कुरा देख्छौँ भन्दाखेरि he is worshipper होइन, ऊ आराधक हो।
हजुर।
अनि ऊ आराधक भइसकिसकेपछि के कुरा हुन्छ मान्छेको जीवनमा भन्दाखेरि चाहिँ म जे कुरालाई वर्सिप गर्छु नि, वर्सिप गर्नुभन्दा अगाडि चाहिँ मलाई थाहा हुनुपर्छ क्या, मैले वर्सिप गर्दै गरेको कुरा चाहिँ के हो, के गर्नु सक्छ, को हुनुहुन्छ भन्ने कुरा। दाउदले राम्रोसँग चिनेको थियो क्या, what Yahweh can do भन्ने कुरा।
हजुर।
त्यो भएको कारणले गर्दा मलाई लाग्छ इभन सर्कमस्टेन्सेस is worse, विपरीत छ परिस्थिति, तर my God can change it भन्ने कुरा थाहा पाएको कारणले गर्दाखेरि नि धेरैचोटि हामीलाई थाहा हुँदै गर्दाखेरि पनि भित्रदेखि गर्नु त सकिँदैन होइन, इमोसनल्ली पुरै ड्रेन भइराखेको हुन्छ।
सकिँदैन। एकदम।
तर वास्तविकता सत्यता चाहिँ के हो भन्ने कुरालाई उसले जानेको कारणले गर्दाखेरि नि he is forcing himself,
आफूले आफूले त्यतातिर धकेलिरहेछ।
he is forcing himself to sing a song, to praise God, to worship him होइन। अनि यो गर्दै गर्दाखेरि चाहिँ म अब्सट्याकललाई चाहिँ ओभरकम गर्न सक्छु भन्ने कुरा चाहिँ राम्रोसँग थाहा थियो दाउदलाई। सो विपरीत परिस्थितिमा पनि he praise Yahweh होइन, सिङ अ सङ, म्युजिक बजायो, गायो भन्ने कुराहरू। सो हामीले पनि त्यहाँबाट के कुरालाई लर्न गर्न सक्छौँ हाम्रो जीवनमा भन्दाखेरि म्युजिकलाई सठिक तरिकाले प्रयोग गऱ्यौँ भने म्युजिक will become medium जसले चाहिँ स्वर्गीयको परमेश्वरसँग पृथ्वीको मान्छेलाई जोडिदिन्छ क्या। एउटा पोर्टलै भनौँ न, स्पिरिचुअल पोर्टल भन्छु म म्युजिकलाई चाहिँ। त्यहाँबाट चाहिँ पस्नु सक्छ क्या मान्छे, तर त्यो चाहिँ सठिकसँगले युज भएको हुनु पर्यो।
स्पिरिचुअल पोर्टलै खोलिदिन्छ।
अनि जब सठिकसँगले युज गर्छ त्यसले चाहिँ इजी बनाइदिन्छ क्या, एउटा डोर जस्तै हो क्या स्पिरिचुअल रिल्याममा छिर्नुको निम्ति। अनि छिरिसकेपछि त है ओहो। सो
भनेपछि के अरे उहाँले चाहिँ याहवेको कारणले गर्दा, उहाँसँग चिनेको कारणले गर्दाखेरि चाहिँ उहाँ त्यो सर्कमस्टान्सेसहरूमा पनि उहाँले त्यसको विपरीत भन्न सक्नुभयो। अनि एउटा कुरा भन्दै गर्दाखेरि, यहाँबाट भन्दै गर्दाखेरि जस्तै जसले ईश्वरलाई चिनेको छ उनीहरूले त अब त्यो कुरालाई ट्याकल गरेर बुझेको छ भने त त्यो कुरालाई गरेर जानु सक्छ होइन। अनि जो चाहिँ अब ईश्वरलाई चिनेको छैन नि त, उनीहरूको त अब साह्रै कतिजनाको त म्युजिक हुन्छ। के भन्न चाहनुहुन्छ तपाईँ चाहिँ? जस्तै तपाईँको आफ्नै लाइफमा पनि त्यो कुरालाई एक्सपिरियन्स गर्नुभयो, सायदै अब तपाईँ फेरि पनि त्यो ठाउँमा फर्केर जानुहुन्छ जस्तो लाग्दैन होइन, त्यो कुरालाई चुज गर्नुहुन्छ जस्तो लाग्दैन। अनि त्यो सुन्दै गर्दा त्यो पहिलेको जुन तपाईँलाई भाइब्स आउँथ्यो नि एक खालको, त्यो कुरामा छिर्न सक्नुहुन्थ्यो, सायद अहिले छिर्न सकिँदैन होला होइन?
छिर्न सकिँदैन भन्ने कुरा भन्दा पनि म किन जाने त्यतातिर भन्ने कुरा हो कि म किन जाने त्यतातिर, मलाई थाहा छ त्यसको परिणाम के हुन्छ भनेर, मलाई थाहा छ कि यहाँदेखि तल हाम फाल्दा के हुन्छ भने हाम फाल्न सक्छु गएर, तर मलाई परिणाम थाहा छ नि म किन जाने, म किन जाने, म त मूर्ख किन हुनु भन्ने कुरा हो कि।
हजुर। हजुर। वाट्स the result भन्ने कुरा होइन त?
जान सक्ने नसक्ने ईश्वरले हामी हरेकलाई फ्री will दिनुभएको छ।
हजुर।
म फेरि पनि गएर त्यो गीतलाई, त्यो सङ्गीतलाई म सुन्नु सक्छु, तर मलाई थाहा छ के हुन्छ भन्ने कुरा। सो मलाई त्यसको परिणाम मन पर्दैन, अनि मन नपरिसकेपछि म किन जाने।
त्यो कुरालाई किन रोज्ने र होइन?
सो अब यही हो भन्ने कुरा हामीले के हो भन्दाखेरि चाहिँ अब तपाईँहरू थुप्रोजनाले म्युजिक त सुन्नै हुन्छ, सबै प्रायः प्रायःले सुन्छ होइन, आफ्नो मनपर्ने जनर छ, सिङ्गरहरू होला है। तर म के भन्न चाहन्छु भने एटलिस्ट म्युजिकलाई सुन्दै गर्दाखेरि चाहिँ एटलिस्ट गर्न सक्ने सामान्य कुरा भनेको चाहिँ नि लिरिक्सलाई पहिलो नम्बरमा हेर्नुहोस् है। अनि लिरिक्सलाई हेर्दै गर्दाखेरि तपाईँको भित्रले नै दामी भन्छ भने त म केही पनि भन्न सक्दिनँ होइन, तर ओहो ठिक छैन जस्तो लाग्यो भने चाहिँ नि तपाईँले त्यसलाई बन्द गर्नुपर्छ। त्यति नै गर्नुभयो भने पनि तपाईँ चाहिँ एक स्टेप अगाडि चाहिँ बढ्नुहुन्छ जस्तो लाग्छ मलाई। थुप्रो कुराहरू छ अरू पनि, तर त्यो चाहिँ फर्स्ट पोइन्ट हो क्या।
हजुर।
अनि म चाहिँ म्युजिकलाई ठिकै छ नि त, त्यसो भए म्युजिक के हो त होइन, म्युजिक चाहिँ किन बजाइनुपर्छ त, कसरी सठिक तरिकाले प्रयोग गर्नुपर्छ त भनेर एउटा कौतूहलता लाग्छ भने नि म्युजिकको क्रिएटर कहाँ पुग्नुपर्छ क्या, त्यहाँबाट
कहाँबाट स्टार्ट भयो, कहाँबाट होइन, हिस्ट्री के हो त,
अनि त्यहाँबाट चाहिँ म्युजिकलाई सठिक तरिकाले प्ले गर्न सक्छ क्या मान्छेले। त्यहाँ पुगेन भने चाहिँ अब मिसयुज हुन्छ क्या।
हजुर।
खुकुरी भन्ने बित्तिकै मान्छे काटेर मार्नेको लागि बनाएको होइन कि, त्यसको पनि अरू युजहरू छ, तर त्यसलाई मान्छेले मान्छे काट्नुको लागि पनि प्रयोग गरिरहेको हुन्छन्, होइन।
हजुर। मिसयुज भइरहेछ
प्रत्येकको घरमा खुकुरी छ, प्रायः प्रायःको घरमा, तर के त्यो मान्छे काट्नको लागि हो त? तर काट्न सक्छ है त्यसले, काट्न चाहिँ फेरि होइन, तर अब त्यसलाई चाहिँ बेस्ट वेमा हामी कसरी युज गर्न सक्छौँ भन्ने कुरा हो।
सक्न चाहिँ सक्छ, तर अब के छ त त्यसको युज चाहिँ होइन।
म्युजिक पनि त्यही हो। अनि म चाहिँ यही भन्छु, म्युजिकले चाहिँ हाम्रो जीवनमा लाइफलाई ल्याउनुपर्छ, जोइलाई ल्याउनुपर्छ, पिसलाई ल्याउनुपर्छ। यदि म्युजिकले चाहिँ हाम्रो लाइफमा भाइलेन्स ल्याउँदैछ, म्युजिकले चाहिँ हाम्रो लाइफमा चाहिँ एडिक्सनको कुरा ल्याउँदैछ, म्युजिकले चाहिँ हाम्रो लाइफमा एग्रेसिभनेस ल्याउँदैछ, म्युजिकले चाहिँ हाम्रो लाइफमा चाहिँ त्यो स्याडनेस ल्याउँदैछ भने please don't listen those types of music है। अनि म चाहिँ आजको हाम्रो यो बिहानीको यो गफ कास्टबाट यही कुरा भन्न चाहन्छु सबैजनालाई।
ल ल ठिकै छ। अब आजको हाम्रो यो गफ काफ यत्तिकै राखौँ होइन। एउटा मिठो गीत गाऊँ न त है भाइ, गिटार ल्याउ त यता।
तिमीले पनि गाऊ ल, तिम्रो स्वर अलिक राम्रो छ मेरोभन्दा।
ल म चाहिँ म हल्का पछाडि पछाडि चाहिँ गाउँछु कि, मेन सिङ्गर चाहिँ तपाईँ नै आजको।
सिङ्गर चाहिँ नभनिहालौँ है, गाइदिउँ न त ल एउटा गाउँ अनि सकौँ है। के अल the nation गाउने? ल। All the nation they will come, holding broken chains above their head, singing we have overcome by the blood of the Lamb. Jesus, you're worthy of every nation, every soul. Jesus, you're worthy of every nation, every soul. Oh, oh, oh. ल यति नै है त, सकिएन बेसी गाउनु। ल आजको यहीँ राखौँ है त। ल